नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। धेरै समय बितेको छैन, भर्खरै सम्पन्न निर्वाचनमा दार्चुला चुनावी सभाको एपिसेन्टर नै बन्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाबाटै चुनावी सभाको श्री गणेश गर्दै राष्ट्रवादी हुङ्कार ओकले र भने कसैलाई पनि एक इन्च जमिन मिच्न दिने छैनौँ। ओलीको राष्ट्रवादी काठले बालुवाटार र खुमलटार हल्लिएपछि प्रचण्ड र शेरबहादुर देउवा पनि दार्चुला जाने प्रतिस्पर्धामा उत्रिए। ओली जहाँ उभिएर बोलेका थिए त्यही माटोमा टेकेर देउवा प्रचण्डले झनै ठुलो हुङ्कार लगाए र भने हामी बाहेक कसैले पनि मिचिएको सीमा फर्काउन सक्दैन। उनीहरू बीच कडा प्रतिस्पर्धा चल्यो, जमिन फर्काउनका लागि होइन, आफूलाई राष्ट्रवादी देखाउनका लागि मात्रै थियो भन्ने अहिले प्रमाणित भएको छ। किनकि त्यहीँनिर भारतले महाकाली मिचेर बनाउँदै गरेको तटबन्धमा उनीहरूको आँखा परेको थिएन। दार्चुला पुगेरै बोलेपछि राष्ट्रवादी भइन्छ र भोट बढ्छ भन्ने सङ्कीर्ण मानसिकताका साथ उनीहरू बोलेका थिए। भारतको हेपाहा अति नै भएपछि अहिले स्थानीयहरू हातमा गुलेली बोकेर महाकालीको रक्षामा उत्रिएका छन्। तर बालुवाटारले सुनेको छैन, को प्रधानमन्त्री को राष्ट्रपति, अहिले बालुवाटारमा यसकै चर्चा भइरहेको छ। भागबण्डामा गरमागरम बहस चलिरहँदा बालुवाटारमा महाकालीका लागि ढोका बन्द छ। मानौ उनीहरूका लागि सहमति या त उनीहरूकै समर्थनमा भारतले महाकालीको धार बदलिरहेको छ। औपचारिकताका नाममा एउटा कूटनैतिक नोट बाहेक सरकारको बसमा अरू केही छैन। आओ बसौँ, हाम्रो भूमि छोड्दैनौँ, तिम्रो एक इन्च जमिन पनि चाहिँदैन भन्ने आँट कसैले गरेको छैन। भारतका अघि लाचार बनेको सरकार र दलहरू विगतदेखि नै निकम्मा साबित भइरहेका छन्। बरु विदेशीकै चलखेलमा कम्फर्टेबल सरकार बनाउनका लागि अङ्क गणित मिलाउन दलहरू केन्द्रित बनेका छन्। सत्ता गठबन्धनमा कसलाई कतिमा खुम्च्याएर कसको बढाउने भन्नेमै दलहरू रुमल्लिएका छन्। अब कहिलेसम्म सरकार फेरबदलकै नाङ्गो नाच देख्नुपर्ने हो, टुङ्गो छैन। त्यसमा पनि देख्नै मन नलाग्ने उही पुरानै विषाक्त अनुहारहरूलाई हेर्न पटक्कै मन छैन। नयाँ आउने सम्भावना पनि निकै न्यून छ, किनकि ओलीको डर देखाएर प्रचण्ड च्याखे थापिरहेका छन्। ज्योतिषीको भविष्यवाणी कुर्दै देउबा छैटौँ पटक प्रधानमन्त्रीको र्याल चुहाइरहेका छन्। ओली प्रचण्डलाई पत्तासाप बनाएर देउबालाई घर न घाटको बनाउने कुटिल मिसनमा निक्लिएका छन्। त्यसो भए अब सत्ताको नेतृत्वमा को पुग्ला? गठबन्धनमा कसको स्वार्थ के? प्रचण्ड वा देउबा प्रधानमन्त्री बने राष्ट्रपति को बन्ला? अनि के हो प्याकेज डिलको सहमति? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। सोमबार बालुवाटारमा सत्ता गठबन्धनको बैठक बसेको थियो। निर्वाचनपछि गठबन्धनको यो पहिलो बैठक थियो। गठबन्धनको बैठकको सुरुवातमै प्रचण्डले घन्टी खोज्न थाले, अर्थात् कङ्ग्रेसबाट माओवादीले पाउनुपर्ने भोट कसरी घन्टीमा गयो भन्दै प्रचण्ड देउबासँग कड्गिए। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने झैँ भोटले चोट खाएका प्रचण्डसँग देउबाले प्रतिवाद गर्न चाहेनन्। देउबाले प्रचण्डको आवेगमाथि काबु राख्ने कोसिस गरे। प्रचण्डले कङ्ग्रेसबाट भोट ट्रान्सफर नभएको भन्दै चित्त दुखाएपछि रामचन्द्र पौडेलले गल्ती भएको भन्दै थामथुम पार्ने कोसिस गरेका थिए र कङ्ग्रेसकै उम्मेद्वारलाई कङ्ग्रेसीले मत नदिएको प्रसङ्ग उप्काएर उनले प्रचण्ड माधवमाथि सहानुभूति दर्शाएका थिए। बैठकमा प्रचण्ड माधव यतिकैमा रोकिएनन्, किनकि निर्वाचनपछि बैठक पहिलोपटक बसेको थियो। चुनावभरिको भटास निकाल्नु उनीहरूको उद्देश्य देखिन्थ्यो। कङ्ग्रेस महामन्त्री गगन कुमार थापा खोइ भन्दै उनीहरू खोजी गर्न थाले, किनकि थापा समूहकै अन्तर्घातले धेरै ठाउँमा चुनाव हारिएको आरोप उनीहरूको छ। तर थापा त्यो ठाउँमा सहभागी हुन चाहेका थिएनन् वा सहभागी गराइएको थिएन। जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले मैले कसरी चुनाव हारे भन्दै गठबन्धनका नेताहरूमाथि प्रश्न गरेका थिइन्। देउबाले चुनावी समीक्षा पछि गरौँला भन्दै विषयलाई साइड लगाउन कोसिस गरेपछि बैठक सरकार गठनतर्फ केन्द्रित बनेको थियो। तर कुनै निर्णय वा निष्कर्षमा नपुगेर बैठक टुङ्गिएको छ। बाहिर निस्किँदा नेताहरूले सामूहिक हस्ताक्षर सहितको वक्तव्य जारी गर्दै गठबन्धन एक रहेको सन्देश दिन खोजे पनि भित्र भने गठबन्धन एक देखिएको छैन। गठबन्धनको गाँठो फुकाउन निकै सकस परेको छ। कसैको पक्षमा या त कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा समेत उनीहरूको राय मिलेको छैन। उनीहरू त्यसलाई तय गर्न असफल भएका छन्। सरकारका प्रवक्ता समेत रहेका कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीको यो बैठकपछिको भनाइ हेरौँ।
अब तपाईहरू सबैले देख्नुभएको छ, आफ्नो पार्टीबाटै पनि कतिपय ठाउँमा असहयोगहरू भएका छन् र गठबन्धनको पनि जसरी एकताका साथ अगाडि बढ्नुपर्ने हो त्यसमा केही समस्याहरू देखिएका छन्। तिनीहरूलाई हामी समीक्षा गरेर, यहाँ पनि उल्लेख गरेका छ, समीक्षा गरेर त्यसलाई आगामी दिनमा त्यस किसिमका घटना नदोहोरिन दिनका निमित्त गठबन्धन कटिबद्ध छ। आगामी सरकार गठबन्धनको बन्नेछ, यसमा अरू दलहरू पनि सहभागी हुनुहुनेछ।
जस्तो लोकसभा यहाँ देखिएन होइन, अब लोकसभा समेत जोडेर पनि तपाईँहरूको सङ्ख्या नपुग्ने देखिएको छ, यसलाई चाहिँ कसरी पुर्याउनुहुन्छ?
त्यो आगामी दिनमा तपाईँसँग यसबारेमा छलफल गरौँला। अहिले हामी मूल रूपले गठबन्धनको आवश्यकता किन थियो र गठबन्धनको आवश्यकता भोलिको लागि किन छ भन्ने कुरामा छलफल केन्द्रित रहेर यो प्रेस विज्ञप्ति मैले यहाँहरूको अगाडि वाचन गरेको छु। आज गम्भीर रूपले यिनै विषयमा छलफल भएको छ, जसको निष्कर्ष मैले तपाईँहरूलाई लिखित रूपमा वाचन गरेर अहिले सुनाएको छु। अलिक दिन पर्खिनुहोस् न भने
सरकारको गठनको बारेमा कुनै छलफल नभएको त भन्ने होइन होला, तपाईँहरू लामो समय छलफल गर्नुभयो।
अहिले हामीले यही समीक्षा गऱ्यौँ, जुन समीक्षाको तपाईँलाई मैले पूर्ण तस्बिर वाचन गरेर दिएको छु र आगामी दिनमा धेरै कुराहरू स्पष्ट हुँदै जानेछ।
गठबन्धनको बैठकपछि कार्कीले टाल्टुले जवाफमै टाल्न खोजेका छन्। गठबन्धनमा प्रचण्डले गजबको प्रसङ्ग उक्काएका छन्। उनले माओवादी कमजोर हुनुको क्षतिपूर्ति पुर्ताल गर्नुपर्ने माग अघि सारेका छन्। कङ्ग्रेसीले भोट नदिएकै कारण माओवादीको आशातीत परिणाम नआएको दावी गर्दै त्यसको क्षतिपूर्ति सरकारको नेतृत्व दिएर गर्नुपर्ने माग प्रचण्डको छ। अहिले मुख्यतः प्रचण्ड प्रधानमन्त्री मागिरहेका छन्, तर देउबा आफ्नै नेतृत्वमा सरकार बनाउने गरी गृह कार्य चलाइरहेका छन्, किनकि गठबन्धनमा सबैका आआफ्नै स्वार्थ जोडिएका छन्। आखिर कसको स्वार्थ के हुन सक्छ त? 18 सिटमा बल्ल तल्ल 14 सिट समानुपातिकको थपिएपछि 32 सिटको मालिक बनेको माओवादी अर्थात् यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री बन्नु छ। राष्ट्रिय पार्टी बनाउन नसके पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मलाई एकै वर्ष भए पनि प्रधानमन्त्री चाहिन्छ भन्ने माग गरेका छन्। जनतासँग भोट मागेर नदिएपछि माधव नेपाल गठबन्धनसँग मागेरै भए पनि प्रधानमन्त्री बन्न लागि परेका छन्। गठबन्धनमा मागेरै पाइन्छ भन्ने बुझेका उनी छिर्के दाउ हानेरै भए पनि देउबा प्रचण्डको बीचमा सानो हिस्सा आफूले पनि पाउनुपर्ने माग गरिरहेका छन्। देउबा त झनै ठुलो दलका नेता हुन्, यसै पनि प्रधानमन्त्रीको दाबी गरेका उनलाई सातौं पटक पुर्याउनै पर्ने रहर पलाएको छ। यसै कारण देउबा सोमबारको सत्ता गठबन्धन बैठकमा चुपचाप थिए। प्रचण्ड–माधव उग्र बन्दा देउबा शालीन बन्नु आश्चर्यजनक छ। उनी धैर्यशालीन र सहनशील हुनुको अर्थ अरू केही होइन, मात्र उनी प्रचण्ड माधवलाई चिड्याउन चाहँदैनन्, किनकि उनीहरूकै बलबाट चुनावमा देउबालाई सफलता मिलेको छ। अब फेरि प्रधानमन्त्री बन्नका लागि प्रचण्ड–माधव नै चाहिने भएपछि देउबा शालीन भएरै धेरै कुरा बोल्न खोजिरहेका छन्। तर माओवादीले देउबाकै शालीनतामा सहानुभूति देखाउने छाँट देखाएको छैन, किनकि अहिले पनि माओवादी सत्ताका लागि निर्णायक छ भने उसले नचाहँदासम्म कङ्ग्रेस नेतृत्वको सरकार बन्ने सम्भावना पनि कम छ। यसले गठबन्धन बाहिर ठिकठाक देखिए पनि आन्तरिक रूपमा कचिङ्गलमा फसेको देखाउँछ, किनकि यो सरकार बनाउने गठबन्धन मात्रै होइन, यही गठबन्धनबाट को राष्ट्रपति बन्ने वा को सभामुख बन्ने धेरै विषय जोडिरहेका छन्। कङ्ग्रेस प्रधानमन्त्री वा राष्ट्रपति, कङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति वा प्रधानमन्त्री र सभामुख मागिरहेको छ, तर माओवादी दुवै पार्टीलाई दुवै पद एउटै पार्टीलाई दिने पक्षमा छैन। कङ्ग्रेसले प्रधानमन्त्री पाए राष्ट्रपति आफूले पाउनुपर्ने माओवादीको माग छ। यदि कङ्ग्रेसले राष्ट्रपति पाए प्रधानमन्त्री आफूले र कङ्ग्रेसले प्रधानमन्त्री पाए आफूले राष्ट्रपति पाउनुपर्ने माग यति बेला माओवादीले गरिरहेको छ र उसको भनाइ प्याकेजमै डिल गर्नुपर्ने अर्थमा यति बेला बाहिरिएको छ। माओवादीका नेताको यो भनाइहरू।
प्रचण्ड देशको प्रधानमन्त्री हुनै नपर्ने मान्छे हो र भने त्यो त होइन नि त उहाँ। तर उहाँले नै आफूले प्रष्ट शब्दमा भन्नुभएको छ नि, प्रधानमन्त्री हुने र नहुने कुराले गठबन्धनको भविष्यलाई नकारात्मक ढङ्गले प्रभावित गर्दैन भन्ने कुरा त भनिसक्नु भएको छ उहाँले।
अनि राष्ट्रपति, उपराष्ट्रपति, सभामुखको हकमा पनि के धारणा चाहिँ के छ तपाईहरूको, सुनाउन।
होइन, गठबन्धन अब त्यो हिसाबले स्वत एउटा प्रश्न कुरा हो कि गठबन्धनको सरकार निर्माण हुने स्थितिमा, गठबन्धनले सरकार बनाउने स्थितिमा यी सबै विषयहरू एउटा समझदारीमा टुङ्गोमा पुग्छन्। किनभने त्यो यसलाई प्याकेज भन्न सक्नुहुन्छ, समझदारीमा टुङ्गोमा पुग्छन् भन्नुको अर्थ एउटा प्याकेज।
प्याकेजमै हुने हो यो सबै प्याकेज।
भोलि प्रदेश सरकारहरूको कुरा पनि होला है भन्, त्यो एउटै सेटभन्दा त्यहाँ चेक एन्ड ब्यालेन्स नै ठिकै हो कि जस्तो चाहिँ देखिन्छ हाम्रो सन्दर्भको हेर्दा, मलाई चाहिँ त्यस्तो लाग्छ।
अर्थात् प्रधानमन्त्री जुन पार्टीको हुन्छ, राष्ट्रपति अर्को पार्टीको हुनु
त्यो चेक एन्ड ब्यालेन्स नै छ।
जरुरी।
यद्यपि त्यसका आफ्नै जटिलता पनि छन्। नेकपा माओवादीको नेतृत्वमा सरकार हुँदाको अवस्थामा प्रधानमन्त्री र राष्ट्रपतिको बिचको क्षेत्राधिकार प्रकरणकै कुरा गर्नु, प्रकरणको एउटा कुरा भयो को।
कटवाल प्रकरणसँग जोड्न सकिन्छ। डाक्टर रामवरण काङ्ग्रेसका थिए।
अब दोस्रो अस्ति संसद विघटनको प्रसङ्गको तपाईँ चाहिँ हेर्न सक्नु, यो दुईटा दृष्टान्त छन् कि हामीसँग, दुईटै चाहिँ भिन्न प्रकृतिका भए हुनलाई अलग अलग हुँदाका अप्ठ्यारा पनि, अलग अलग एउटै हुँदाका अप्ठ्यारा पनि, त्यहाँ दुइटै चाहिँ हाम्रो केस स्टडी जस्तो भएको छ दुवै ढङ्गले।
त्यसकारण एउटै पार्टीको प्रधानमन्त्री राष्ट्रपति गर्नु हुँदैन भन्ने।
तर दुइटै मैले भने यी त दुइटै हुन् प्रयोग, दुइटै प्रयोगका अप्ठ्याराहरूको बारेमा हेऱ्यौँ नि त हामीले, दुइटै पार्टीका अप्ठ्याराहरूको बारेमा हेऱ्यौँ। तर यो बेलामा लोकतन्त्रलाई लोकतन्त्रकै रूपमा चाहिँ विकसित हुने अवसर दिनको लागि चेक एन्ड ब्यालेन्स कम्पेरिटिभली अझ बढी आवश्यक हो कि जस्तो महसुस गर्छु म।
माओवादीले कङ्ग्रेससँग प्याकेजमा डिल गर्न खोजिरहेको छ, अर्थात् प्रधानमन्त्री एउटाले पाए राष्ट्रपति अर्कोले र सभामुख तेस्रो शक्तिले पाउनुपर्ने मत माओवादीको छ। जस्तो कि कङ्ग्रेसले प्रधानमन्त्री पाए आफूले राष्ट्रपति वा आफूले राष्ट्रपति आफूले प्रधानमन्त्री पाए कङ्ग्रेसले राष्ट्रपति पाउनुपर्ने र सभामुख नेकपा एकीकृत समाजवादीको भागमा जानुपर्ने माओवादीको मत छ। यसलाई उसले पावर सेयरिङका अर्थमा समेत व्याख्या गरेको छ। तर कङ्ग्रेसले यसलाई सहजै स्वीकार्ने अवस्था छैन, किनकि राष्ट्रपतिको हस्तक्षेप र अधिकारबारे दलहरू जानकार छन्। ओलीको संसद विघटन र नागरिकता विधेयकमा राष्ट्रपतिले खेलेको भूमिकालाई स्मरण गरेका उनीहरूले यो पद गुमाउन चाहेका छैनन्। भोलि सरकार बनाएर पनि राष्ट्रपति वा सभामुख फरक पार्टीको हुँदा आफ्नो फेभरमा नहुने बुझाइ सबै दलको छ। आलङ्कारिक नै भए पनि राष्ट्रपतिमा पावर निहित छ भन्ने कुरा नागरिकता विधेयकमा देखिएको छ, या त नागरिकता विधेयक राष्ट्रपतिले रोकेपछि त्यो प्रमाणित भएको छ। त्यसबाहेक एमाले पार्टी विभाजन हुँदा कारवाही सिफारिसमा परेका 14 सांसदलाई सभामुखको जिम्मेवारीमा रहेका अग्निप्रसाद सापकोटाले त्यति बेला बचाएपछि सत्ता गठबन्धनकै फेभरमा हुने गरी उनले बचाएका थिए। भोलि फरक पार्टीको सभामुख हुँदा त्यो साथ नपाइने सबै दलमा परेको छ। कङ्ग्रेस यसबाट झनै सशङ्कित छ। तर कङ्ग्रेस सहमतिमा नआए फरक समीकरणका लागि तयार हुने माओवादीको कसरत छ। यसका लागि उसले नेकपा एमालेका नेताहरूसँग निरन्तर संवाद चलाइरहेको छ। यद्यपि पहिलो प्राथमिकता गठबन्धनकै लागि हुने समेत नेताहरूले बताइरहेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको यो भनाइ हेरौँ।
अब अहिले त गठबन्धनमै रहेको हुनाले विकल्पको बारेमा त्यस्तो कुनै कुराकानी भएको छैन। हिजो कताबाट चाहिँ त विकल्प पनि कुरा भयो अरे भन्ने खालको चाहिँ छसुस मिडियाहरूमा देख्यौँ, तर अब कुन प्रसङ्ग र सन्दर्भमा त्यस्तो कुरा भयो त्यो थाहा भएन। त जे होस्, मतलब के अरे विकल्प गठबन्धनको बारेमा अहिले खासै कुरा सुरु भएको छैन, त्यस्तो कहीँ कुराकानी सुरु भएको छैन। अहिले त गठबन्धनै यथावत भएको हुनाले गठबन्धनबाटै पहिलो प्रयास त त्यहीँ हुने कुरा त स्वतः भइहाल्यो। गठबन्धनबाट को कोसँग वार्ता गर्ने, को कोसँग कुराकानी गर्ने, गठबन्धनलाई अझ बलियो कसरी बनाउने या कति कुरा मिल्छन् कति कुरा मिल्दैनन् त्यो त गठबन्धनमा निर्भर रहने विषय भयो। त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीले गठबन्धनको विकल्प चाहिँ तुरुन्तै चाहिँ विकल्पको रूपमा सोचिसकेको अवस्था चाहिँ होइन।
काङ्ग्रेस र माओवादी दुवै एमालेसँगको संवादमा छन्। सोमबार मात्रै प्रचण्ड गठबन्धनको बैठकमा पुग्नु अघि एमाले सचिव रघुवीर महासेठसँग संवादमा थिए, जसको सुरुवात एमाले अध्यक्ष ओलीको टेलिफोन संवादबाट भएको थियो। माओवादीमा पनि यस विषयमा एकमत देखिएको छैन। उपाध्यक्ष कृष्णबहादुर महराले सबै दलसँग संवाद खुल्ला रहेको बताउँदा महासचिव देव गुरुङले गठबन्धनभन्दा बाहिर नसोचेको बताउँछन्। माओवादी ओलीसँग मिल्ने सम्भावना रहे पनि नेकपा एस त्यसबाट टाढा भाग्ने सम्भावनालाई पनि नजिकबाट हेरिएको छ। एमालेका नेताहरूले पनि माधव नेपाल बाहेकसँग समीकरण बन्न सक्ने बताइरहेका छन्। कङ्ग्रेसका नेताहरूले समेत बालकोटमै पुगेर ओलीसँग भेटवार्ता गरेका छन्। केही दिन अघि मात्रै कङ्ग्रेस नेता प्रकाशमान सिंह ओली निवासमै पुगेर भेटवार्ता गरेका थिए। देउबाकै दूत बनेर उनी संवादका लागि गएको अर्थमा समेत विश्लेषण गरिएको छ। मूलत सत्ता गठबन्धनमा यति बेला ओली कार्ड निकै लोकप्रिय बनेको छ। देउबा तर्साउनका लागि प्रचण्ड ओली कार्ड खेलिरहेका छन् भने ओलीसँग सम्भावित सत्ता समीकरणको डर देखाएर देउबाले प्रचण्डलाई गलाउन खोजिरहेका छन्। यस विषयमा एमालेका नेताहरूको बुझाइ के छ त? एमाले नेता खगराज अधिकारीसँग हामीले छोटो कुराकानी गरेका छौँ, एकपटक यो हेरौँ।
हामी सतर्क छौँ, चनाखोपूर्वक हामीले हेरिरहेछौँ। हामी निकास चाहिएको हो कि कसैले कार्डको रूपमा प्रयोग गर्न खोजेको हो, यो हामीले बडा गम्भीरतापूर्वक ध्यानपूर्वक हेरेका छौँ। हामी त्यसमा सचेतै छौँ।
एमाले वा एमाले माओवादी वा कङ्ग्रेससँग मिलेर सरकार बनाउने सम्भावना कति हुन्छ?
अहिले हामी त्यो वर्कआउट गरेका छैनौँ, सरकारतिरको हाम्रो ध्यान आकर्षण भएको छैन।
तर हाम्रो संलग्नताले मात्रै स्थिरतातर्फ जाने भयो, 5 वर्ष अवधि जाने भयो भने अनि हामी चुप्प बस्नु भएन नि। अनेकौँ फुलबुट्टे सारीको कुरा नै चलिरहेछ। त्यसैले त्यसको तुलनामा उत्तम विकल्प जे हो त्यसका लागि एमाले बाधक बन्दैन मात्रै भने मैले।
अन्य दलसँग त्यो संवादहरू वार्ताहरू भइरहेको छ?
त्यो संसदभित्रै छौँ, संवाद त भइरहन्छ।
जस्तो नेकपा माओवादी केन्द्रसँग फेरि सरकार गठनसम्मको या त तालमेल बनाउने सम्मको कुरा पनि बेला बेला चर्चामा आइरहन्छ। तपाईँको पार्टीका एकजना नेता खुमलटार पुगेर भेट्नु पनि भयो भन्ने कुरा पनि आयो। यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँहरू आन्तरिक रूपमा चाहिँ निकै कसरतमा जुटिरहनु भएको छ भन्ने देखिन्छ।
छैन, हामी त्यस्तो कसरतमा छैन, हाम्रो शिष्टाचार हो होइन। संसदमा अब प्राविधिक कारण लोकप्रिय, अत्यधिक लोकप्रिय मत हाम्रो हुँदाहुँदै पनि अब सिटमा गठबन्धनको कारणले हामी झन्डै झन्डै 28वटा सिट त 500 भन्दा बढी कम मतान्तरले हार्यौँ होइन, विजय प्राप्त गर्न सकेनौँ। त्यस कारण हामी दोस्रो दल छौँ, हाम्रो पनि भूमिका त हुन्छ। त्यो भूमिका संसदीय संस्कार मूल्य मान्यताका साथ शिष्टाचार भेट हामीले गरेको हो।
कङ्ग्रेस र माओवादी सहितका गठबन्धनवादी दलहरू मिलेर सरकार बन्ने अवस्था नभए एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने विकल्प पनि छ। दुई ठुला दलहरू मिल्दा बहुमत पनि पुग्ने र धेरैलाई ढोक्ने अवस्था पनि अन्त्य हुने विज्ञहरू बताउँछन्। त्यसले सार्थक परिणाम दिने पनि उनीहरूको बुझाइ छ। तर त्यो सहज देखिए पनि कति सम्भव छ भन्ने विषयमा चाहिँ प्रश्न छ। एकपटक हामी यो भनाइ हेर्दैछौँ।
तपाईँको हामीलाई चाहिने त 2/3 भयो भने त हामी त धेरै चाहिँ तपाईँको चाहिँ कुरा फरक पार्न सक्छौँ। त्यो भयो भने तपाईँले चुनाव जित्नको लागि जसरी तपाईँले गठबन्धन बनाउनु भयो, सरकार जित्नको लागि पनि एमाले र काङ्ग्रेस मिलेर बनाउनुहोस् न, होइन? तपाईँले त एकदमै उग्र उत्तरपन्थी र उग्र दक्षिणपन्थी मिल्नुभयो त। अझ एमालेसँग मिल्नु भनेको त एमाले त बिचमा छ, माओवादी भन्दा त तपाईँको चाहिँ नि काङ्ग्रेसतिर छ नि तपाईँको एमाले त भने हो। भने एमाले र तपाईँको चाहिँ काङ्ग्रेस मिलेर सरकार बनायो भने त 2/3 पनि हुन्छ। त्यसो भए त तपाईँको फटाफट हामी चाहिँ नि मुलुकलाई द्रुत आर्थिक विकासको रूपले हामी द्रुत गतिमा अगाडि बढाउन सक्छौँ, त्यो किन नगर्ने, होइन? तर हामीले एउटा जनताले चाहने एउटा तपाईँको मैले विज्ञको रूपमा देख्दा, एउटा राजनीतिक रूपले तटस्थ रूपले भएर देख्दा मुलुकको विकासको लागि, तपाईँको जनताको आर्थिक स्थिति सुधार गर्नको लागि, तपाईँको यी यावत समस्याहरू समाधान गर्नका लागि सबैभन्दा उत्तम विकल्प तपाईँको यो हुन्छ, होइन? यो चाहिँ
अब विगतका तितामिठा सबै भुलेर एमाले माओवादी एक हुने अवस्था आए के होला वा ओलीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने अवस्था आए के होला, प्रश्न यो पनि छ। प्रचण्डले राजनीतिमा जे पनि जायज छ भन्ने भाष्य पछ्याउँदै पाँच दलीय गठबन्धनलाई भत्काएर एमालेसँग गठबन्धन गरे आश्चर्यजनक हुने छैन। केही महिनाका लागि देशको प्रधानमन्त्री उनी नै बन्नेछन्। त्यसो भएमा ओलीको पहिलो योजना सफल हुनेछ, जस्तो कि प्रचण्डलाई प्रधानमन्त्री दिएर एमालेबाट राष्ट्रपति बनाउने, सभामुख लगायत एमालेको पुल्टामा हाल्ने, प्रचण्डलाई प्रधानमन्त्री लगायत केही थान मन्त्री दिने, केही महिनापछि अर्को चाल चल्ने मुडमा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिन्छन्। यसले उनको गठबन्धन भत्काउने मिसन पनि सफल हुनेछ भने प्रचण्डलाई पछि पार्ने मिसनमा पनि उनी सफल हुने देखिन्छ। तर जताबाट सरकार बने पनि देश पुनः अस्थिरतामा फस्ने सम्भावना भने निकै बलियो बनेको छ। अहिलेको संसदीय अङ्क गणितले समेत त्यो देखाएको छ, किनकि कुनै पनि दलको बहुमत छैन र बहुमत नपुग्दा एकले अर्कोलाई तानातानको अवस्था बनेको छ। यो अवस्थामा देश एकपटक पुनः अस्थिरताको खाल्डोमा फसेको विज्ञहरू बताउँछन्। एकपटक यो भनाइ हेरौँ।
अहिले त मुख्यतः यो गठबन्धनकाहरूले सकेसम्म गठबन्धन कुन कसरी हुन्छ, यो एउटा अलि कसरी हुन्छ सत्तामा टिकिरहने, त्यो सत्ताको उपयोग गर्ने, आफ्ना केही व्यक्तिहरूलाई उहाँले प्रचण्डजीले नै भन्नुभएकै हो नि, धन्न नमान्नुहोस्, तपाईँहरूले उम्मेदवारी पाउनु भएन, केही भएन, हामी सत्तामा गइसकेपछि त कसैलाई राजदूत बनाइदिन्छौँ, कसैलाई संवैधानिक पदको मा नियुक्त गरिदिन्छौँ भन्ने व्यक्ति अहिले उहाँ प्रधानमन्त्रीको लागि उम्मेदवार हुँदै हुनुहुन्छ अरे। र प्रधानमन्त्री हुनको लागि बाहिर आएको खबर अनुसार उहाँ छिमेकीहरूका लागि गुहार्दै हुनुहुन्छ। भन्नुहोस्, अब नेपाली जनताले निर्वाचित गरेको हुनाले नेपाली जनतासँग उहाँले प्रधानमन्त्री हुने इच्छा जाहेर गर्ने कि विदेशी मित्रहरूको सहयोग लिएर उहाँ प्रधानमन्त्री हुने भए, उहाँ कथम कदाचित उहाँ प्रधानमन्त्री हुनुभएछ भने त विदेशीको लागि उहाँ विदेशीको आशीर्वाद पाएर प्रधानमन्त्री हुनुहुने रहेछ। त्यस कारणले आशा भन्दा पनि के हुनुहुन्छ, हामीले फेरि केही नयाँ अनुहारहरूलाई देख्छौँ होला। आउने सरकार पनि ले पनि तपाईँ हाम्रो जीवनलाई सहज बनाउनेतर्फ र देशमा भ्रष्टाचार घटाउला भन्नेतर्फ म चाहिँ नि मलाई त्यति विश्वास छैन।
हुन त सत्ता गठबन्धन चुनावमा जानु अघि नै प्रधानमन्त्रीको एकल उम्मेद्वार देखाएर निर्वाचनमा जानुपर्ने थियो, तर गठबन्धनबाट त्यो सम्भव भएन र दलहरू एक आपसमा मिलेर गए पनि प्रधानमन्त्री को बन्छ भन्ने विषय अहिलेसम्म अन्यलमै छ र एकले अर्काको अस्तित्व स्वीकार्ने अवस्थामा समेत गठबन्धनवादी दलहरू छैनन्। यता त्यसको विपक्षमा उभिएको एमाले अध्यक्ष ओलीलाई एकल प्रधानमन्त्रीको दावेदारका रूपमा या त उम्मेद्वारका रूपमा सिफारिस गरेको छ र उसले आफ्नो सिद्धान्त मिल्नेहरूसँग तालमेल गर्ने त्यो खालको रणनीति यति बेला चाहिँ अपनाइरहेको छ। यद्यपि उसको पक्षमा भन्दा यति बेला चाहिँ गठबन्धनको बहुमत सत्ता गठबन्धनको फेभरमा छ र उसलाई सरकार गठनका लागि पनि सहज बन्दै गएको छ। तर यहाँनिर प्रधानमन्त्रीका लागि मात्रै छैन, दौडधुप राष्ट्रपति, सभामुख, उपसभामुख, उपराष्ट्रपति, प्रदेशका सातै प्रदेशका मुख्यमन्त्री, सातै प्रदेशका प्रदेश प्रमुख, सातै प्रदेशका सभामुख र उपसभामुखहरूका लागि पनि यति बेला चाहिँ विषय बाँडफाँटको यो जटिल बनेको छ र गठबन्धनधारी दलहरूले यी सबै विषयलाई एकैचोटि प्याकेजमा डिल गर्नुपर्ने बताइरहेका छन्। अर्थात् एकैपटक कसले के पाउने भन्ने विषय साझा रूपमा समझदारीमा टुङ्ग्याएर मात्रै प्रधानमन्त्रीका लागि समेत बाटो देखाउनु पर्ने या त त्यसमा चाहिँ सहमति जुटाउनु पर्ने उनीहरूको माग रहेको छ। तर यति बेला चाहिँ सत्ताको नेतृत्व गरेको या त सबैभन्दा बढी सिट ल्याएर यति बेला चाहिँ पहिलो दल बनेको नेपाली कङ्ग्रेसले यो सरकारको नेतृत्व पनि आफैले गर्नुपर्ने र प्रदेशहरू पनि धेरै स्थानमा आफूले पाउनुपर्ने, उसले राष्ट्रपति पनि छोड्न चाहेको छैन भने कि त प्रधानमन्त्री र राष्ट्रपति, कि त प्रधानमन्त्री र सभामुख, तर प्रधानमन्त्री चाहिँ पाउनै पर्ने नेपाली कङ्ग्रेसको मत छ। यसका लागि देउबाले आफूलाई चाहिँ प्रमुख दावेदारका रूपमा गठबन्धनबाट उठाएका छन्। तर देउबालाई गठबन्धनभन्दा नेपाली कङ्ग्रेसभित्रै यति बेला चाहिँ दबाब झेल्नु परेको छ। कङ्ग्रेसभित्रै पुस्तान्तरणको मुद्दा लिएर महामन्त्री गगन कुमार थापा यति बेला प्रधानमन्त्रीको बलियो दावेदारका रूपमा पेश भएका छन्। उनले प्रधानमन्त्री देउबा विरुद्ध अबका लागि संसदीय दलको चुनाव लड्ने र त्यहीँबाट आफूलाई चाहिँ प्रधानमन्त्रीका लागि अघि सार्ने घोषणा नै गरेर अघि बढेका छन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले साथ दिएका छन् र उनीहरू अङ्क गणितका हिसाबले यति बेला चाहिँ देउबाका लागि या त देउबासँग लड्नका लागि सक्षम त देखिएका छैनन्, किनकि देउबा इतर समूहमा यति बेला चाहिँ 32 जना सांसदहरू उभिएका छन् भने देउबा 58 जना सांसदहरूको साथ पाएर स्पष्ट बहुमतमा देखिन्छन्। यसले उनलाई संसदीय दलको चुनाव जित्न सहज बनाउनेछ। तर देउबाले हार्ने कुरामा या त संसदीय दलको निर्वाचन आफूले जित्ने कुरामा गगन थापा यस अर्थमा विश्वस्त छन् कि उनले अब पुस्तान्तरण हुनुपर्छ र सरकारको नेतृत्वका लागि नयाँ अनुहार आउनुपर्छ भन्ने पक्षमा उभिएका 60% आफूलाई साथ दिने उनको विश्वास छ। उनको पक्षमा उभिएका 32 जना सांसदहरू यसै पनि उनको आफ्नो पक्षमा छन् र केहीलाई चाहिँ आफूले प्रभावमा पारेर या त आफूले रिझाउन सकेर आफ्नो पक्षमा उभिनका लागि बाध्य पार्ने भन्ने रणनीतिमा यति बेला चाहिँ गगन थापा रहेका छन्। तर उनलाई उनकै समूहका नेता या त प्रधानमन्त्री देउबाको संस्थापन समूह इतरको समूहको नेतृत्व गरेका शेखर कोइरालाको साथ रहन्छ कि रहँदैन भन्ने विषय यति बेला प्रमुख बनेको छ। शेखर कोइराला जुन हिसाबले यति बेला चाहिँ प्रधानमन्त्रीको आकांक्षा व्यक्त गरेर अगाडि बढेका छन्, त्यो अर्थमा उनको समर्थन गगन थापालाई नहुन सक्छ भन्ने विषयमा समेत यति बेला निकै चासोका साथ हेरिएको छ। तथापि उनीहरूले आपसी समझदारी र सत्ता सहकार्य गर्ने विषयमा चाहिँ सहमतिकै माध्यमबाट अगाडि बढ्ने समेत जिकिर गरिरहेका छन्। यो अर्थमा प्रधानमन्त्रीका लागि कङ्ग्रेसभित्र नै सबैभन्दा पेचिलो समीकरण बन्न सक्ने या त कङ्ग्रेसभित्रकै लफडा महत्त्वपूर्ण मानिएको छ। अङ्कगणित हेर्दा कसैको पनि बहुमत पुग्ने छैन। यस अर्थमा दलहरू मिलेरै सरकार गठन गर्नेछन्। हालकै सत्ता गठबन्धन कायम रहे गठबन्धनकै नेतृत्वमा सरकार गठन हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा 138 जना सांसदको समर्थन भए साधारण बहुमत पुग्छ र सरकार गठन गर्न पनि त्यसले पुग्छ।
165 प्रत्यक्षतर्फ सबै सिटको नतिजा आइसकेको छ। समानुपातिकतर्फ पनि कसले कति सिट पाए तस्बिर प्रष्ट भइसक्यो। यसपटक निर्वाचनको गणितले पनि गठबन्धनलाई साथ दिएको छ। लडाइँ अब कङ्ग्रेस र माओवादी बीच सरकार प्रमुखका लागि सिंहदरबारको कुर्सीमा को पुग्ने भन्नेमा केन्द्रित बनेको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।